Crest micro life insurance limited र एमबिएल इक्विटी फन्ड अर्थात् क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत दुईवटा आइपिओ निष्कासन भएका छन्। मैले तपाईलाई यो च्यानल मार्फत प्रत्येक आइपिओ निष्कासन हुँदा कसरी तपाईले त्यो आइपिओ एप्लाई गर्न सक्नुहुन्छ र तपाईले कति किता एप्लाई गर्दा तपाईको लागि सुटेबल हुन्छ, तपाईले आइपिओ एप्लाई गर्ने कि नगर्ने सबै डिटेलमा भिडियो लिएर आएको हुन्छु। त्यसैले गर्दा आगामी समयमा पनि तपाईले यस्तै खालका अपडेट छिटो पाउनको लागि च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। यदि तपाईले यी आइपिओ को बारेमा पनि बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, सबभन्दा पहिले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको जुन आइपिओ खुलेको छ त्यसको बारेमा बुझौँ। क्रेस्ट माइक्रो फाइनेन्सले जुन आइपिओ निष्कासन गरेको छ यसभन्दा पहिले उसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यो निष्कासन गरेको थियो र त्यसलाई बाँडफाँड गरिसकेको छ। जस तपाईँ मेरो सेयरमा माई आसपास सेक्सनमा आउनुभयो भने यहाँनिर तपाईँले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर आइपिओको डिटेलमा बुझ्न सक्नुहुन्छ। जस तपाईँले हेर्न सक्नुहुन्छ Crest micro life insurance limited कम्पनीले जुन खुलाएको छ यो आइपिओ, यसमा तपाईँले म्याक्सिमम 10,000 किता एप्लाई गर्न सक्नुहुन्छ भने मिनिमम तपाईँले 10 किता एप्लाई गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले के बुझ्नुपर्ने हुन्छ भने प्रति सेयर तपाईँले 100 रुपिसका दरले एप्लाई गर्नुपर्ने हुन्छ र मलाई लाग्छ यसमा पनि हामीले मिनिमम 10 किता एप्लाई गर्दा नै उपयुक्त हुन्छ, किनभने त्यसभन्दा धेरै पर्ने सम्भावना पनि यसमा छैन। र यसको सेयर भ्यालुको कुरा गर्ने हो भने 18,45,000 किता यसले जनरल पब्लिकको लागि खुलाएको छ। जस अन्तर्गत तपाईँले हेर्न सक्नुहुन्छ इस्यु डेट जुन राखिएको छ 2025 3 महिना 6 तारिकबाट यो ओपन भएको छ भने 2025 3 महिना 10 तारिकसम्म हामीले एप्लाई गर्न सक्छौँ। यो भित्रमा नै एप्लाई गर्नु होला, किनभने पछि यसमा समय थप हुने सम्भावना मैले एकदमै कम देख्छु। त्यसैले गर्दा मिनिमम तपाईँले 10 किता एप्लाई गर्दा नै उपयुक्त हुन्छ। एप्लाई कसरी गर्ने, जस्ट ब्याक जानु होला, यतापट्टि एप्लाईमा क्लिक गर्नु होला। जस्ट तपाईँले माथिपट्टि ब्याङ्क सेलेक्ट गरिदिनु होला। ब्याङ्क सेलेक्ट गरेपछि तपाईँले आफ्नो एकाउन्ट नम्बर सेलेक्ट गर्नु होला, ब्रान्चको नाम एकाउन्ट सेलेक्ट गर्दा बित्तिकै आइहाल्छ। किता सेलेक्ट गर्नु होला, जस्ट 10 किता सेलेक्ट गर्नु होला, सिआरएन नम्बर क्लिक गर्नु होला र जस्ट तपाईँले I हेरबाईमा क्लिक गरेर प्रोसिडमा क्लिक गर्नु होला। यति गरेपछि 4 डिजिटको ट्रान्जेक्सन पिन राखेर एप्लाई गर्नु होला। ल हेर्न सक्नुहुन्छ फाइनली हामीले एप्लाई गरिसकेका छौँ। हो, यसरी तपाईँले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ एप्लाई गरिसकेपछि त्यहाँनिर तपाईँले अर्को आइपिओ देख्न सक्नुहुन्छ एमबिएल इक्विटी फन्ड भनेर। त्यो एउटा क्लोज एन्डेड म्युचुअल फन्ड रहेको छ, जस अन्तर्गत तपाईँले बुझ्न सक्नुहुन्छ यो एसआइपी बेस्ड होइन, एसआइपी बेस्ड भनेको ओपन एन्डेड म्युचुअल फन्ड हुने गर्छ। यदि तपाईँले यसमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यो तरिका मैले सिकाउने छु र फाइनली तपाईँलाई बताउने छु यो तपाईँलाई एप्लाई गर्दा कतिको उपयुक्त हुन्छ। म्युचुअल फन्ड अन्तर्गत एमबिएल इक्विटी फन्ड जुन खुलेको छ यसको बारेमा तपाईँले बुझ्नु पर्दाखेरि यहाँनिर स्पष्ट रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ सबल उत्कृष्ट एवं विस्तारित ब्याङ्क माछापुच्छ्रे ब्याङ्कको कोष प्रवर्धक रहेको एमबिएल इक्विटी फन्डमा लगानीको अवसर भनेर यहाँ आएको छ र यो एक हिसाबले भन्यो भने क्लोज एन्डेड म्युचुअल फन्ड रहेको छ र आवेदन बन्द हुने मिति यहाँनिर हेर्न सक्नुहुन्छ। आवेदन खुल्ने मिति 2081 11 महिना 22 तारिकबाट यो खुलेको छ भने 2081 11 26 तारिकसम्म हामीले एप्लाई गर्न सक्छौँ र आवेदन बन्द हुने मिति ढिलोमा भनेर राखिएको छ 2081 12 महिना 7 गते भनेर। मलाई के लाग्छ भने म्युचुअल फन्डमा तपाईँले यदि लगानी लगाउन चाहनुहुन्छ भने दोस्रो बजारबाट तपाईँले यसमा लगानी लगाउँदा धेरै नै उपयुक्त हुन्छ। म तपाईँलाई देखाउन चाहन्छु किन। यहाँनिर मैले तपाईँलाई यस्तै क्लोज एन्डेड म्युचुअल फन्ड देखाउन चाहन्छु जुन रहेको छ मुक्तिनाथ म्युचुअल फन्ड 1 भनेर। यसमा मैले 100 किता एप्लाई गरेको थिएँ। कुनै पनि म्युचुअल फन्डमा हामीले प्रति किता 10 रुपियाँका दरले पर्चेस गर्नुपर्ने हुन्छ र मिनिमम 100 किता पर्चेस गर्नुपर्ने हुन्छ। जस अन्तर्गत मैले 100 किता पर्चेस गरेको थिएँ र त्यो बेलामा मैले यसलाई 10 रुपियाँ प्रति युनिट पर्चेस गरेको थिएँ। र रिसेन्ट सिनेरियोको कुरा गर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ यसको प्राइस 957 रुपियाँ छ, भनेपछि म यसमा लसमा गइरहेको छु। त्यस्तै तपाईँलाई म देखाउन चाहन्छु अर्को रहेको छ यहाँनिर एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड भन्ने, यो पनि एउटा क्लोज एन्डेड म्युचुअल फन्ड रहेको छ र यसमा मैले सेकेन्ड्री मार्केटबाट सेयर पर्चेस गरेको थिएँ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ रिसेन्ट सिनेरियोमा 10.27 यसको प्राइस देखाइरहेको छ र आजको डेटमा 10.37 प्राइसमा क्लोज भएको छ। म तपाईँलाई डाइरेक्टली मुक्तिनाथको र एनएमबी सुलभ बचत फन्डको डिटेल देखाउन चाहन्छु। यहाँनिर गएर मैले अल स्क्रिप्टमा क्लिक गरेँ भने यहाँनिर मैले मुक्तिनाथको सर्च गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ डब्लुएसिसी रेट 10 रुपियाँ परेको थियो। भनेपछि प्रति किता मैले 10 रुपियाँमा पर्चेस गरेको थिएँ, किनभने यो आइपिओको रूपमा मैले एप्लाई गरेको थिएँ। तर मैले तपाईँलाई देखाउन चाहन्छु सेकेन्ड्री मार्केटमा मैले जुन पर्चेस गरेको थिएँ त्यसको लागि म अल स्क्रिप्टमा क्लिक गरेर मैले यहाँनिर देखाउन चाहन्छु NSIF search गरेर देखाउन चाहन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ WACC rate रहेको छ 9.24 रुपिज भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ अहिले पनि त्यसको रेट 10.37 देखाइरहेको थियो। भनेपछि अझै पनि म 1 रुपे प्लसमा छु। भनेपछि 10 रुपिजभन्दा कममा तपाईँले सेकेन्डरी मार्केटबाट यस्ता खालका म्युचुअल फन्डलाई पर्चेस गर्न सक्नुहुन्छ। तर पनि मैले तपाईँलाई यसलाई एप्लाई गर्ने तरिका सिकाउँछु। जस्ट हामीले एप्लाईमा क्लिक गरौँ। यहाँनिर जस्ट मैले चुज गर्छु राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर। यहाँनिर मैले चुज गर्छु एकाउन्ट नम्बर। यहाँनिर मैले चुज गर्छु कति किता, भनेपछि तपाईँले मिनिमम 100 किता एप्लाई गर्नुपर्ने हुन्छ। सिआरएन नम्बर राखेर जस्ट I हेयरबाईमा क्लिक गरेर प्रोसिड गर्नु होला। जस्ट तपाईँले 4 डिजिटको ट्रान्जेक्सन पिन राखेर एप्लाईमा क्लिक गरिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले सेयर एप्लाई गरिसकेका छौँ। हो, यस्तो तरिकाबाट मैले तपाईँलाई दुईवटै सेयर एप्लाई गरेर देखाइसकेको छु। क्लोज इन्डेड म्युचुअल फन्डमा मैले बताएको तरिका अनुसार तपाईँले लगानी लगाउनु भयो भने तपाईँले अझै धेरै प्रफिट गेन गर्न सक्नुहुन्छ। यो एउटा क्लोज इन्डेड म्युचुअल फन्ड रहेको हुनाले सेकेन्डरी मार्केटमा पनि लिस्ट हुन्छ, त्यसले गर्दा तपाईँले जुनसुकै समयमा पनि यसलाई बिक्री वितरण गर्न सक्नुहुन्छ। त्यसकारणले यदि तपाईँले यसलाई एप्लाई गरिहाल्नुभयो भने पनि फ्युचरमा तपाईँले बिक्री वितरण भने गर्न पाउनुहुन्छ। र साथसाथै तपाईँले यसलाई होल्डमा राख्नुभयो भने प्रत्येक वर्ष कम्पनीले तपाईँलाई कुनै न कुनै बोनस सेयर गर्ने गर्छ जुन तपाईँको ब्याङ्क खातामा अटोमेटिकली ट्रान्सफर हुने गर्छ। हो, यसरी तपाईँले पक्कै पनि बुझ्नुभएको छ होला एमबिएलको जुन यो आइपिओ खुलेको छ यसमा एप्लाई गर्ने कि नगर्ने भनेर। के तपाईँले यसमा एप्लाई गर्नुभयो? तलपट्टि कमेन्ट सेक्सनमा यस वा नोमा मेन्सन गर्नुहोला। हो, यस्तो तरिकाबाट तपाईँले पनि यी कम्पनीहरूको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.